साथीहरू, म मिथिलेश तपाईहरू सबैलाई मेरो यस च्यानलमा स्वागत गर्दछु। आशा छ कि तपाईहरू सबै सन्चै हुनुहुन्छ। साथीहरू, यदि तपाईले मेरो भिडियोलाई मन पराउनुहुन्छ भने प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। तपाईको लाइक र सब्सक्राइबले मलाई हौसला दिन्छ र मलाई अगाडिभन्दा अगाडि भिडियो बनाउनको लागि प्रेरित गर्छ। यो प्रेरणाले मलाई यो हुन्छ कि म भविष्यमा के के विषयमा भिडियो बनाऊँ, यसमा मलाई रिसर्च गर्नमा मद्दत पाइन्छ। त साथीहरू, आजको विषय सुरु गरौँ। त साथीहरू, आजको हाम्रो विषय रहेको छ कसरी आफ्नो डरलाई जित्ने। साथीहरू, यस संसारमा हरेक मानिस कुनै न कुनै कुराबाट डराउँछन् र यदि कसैले भन्छन् कि उनी केहीबाट डराउँदैनन् त यो झुट हो। डर सबैले महसुस गर्दछन्, तर केही मानिसहरू यसको साथ व्यवहार गर्ने सही तरिका अपनाउँछन्, जसको कारण उनीहरू जीवनको धेरै डरहरूलाई छोडेर अगाडि बढ्दछन्। डर यस्तो चिज हो जसले हामीलाई अगाडि बढ्नबाट रोक्छ। डर एक नकारात्मक सोच हो जुन शैतानले हाम्रो दिमागमा राख्छ। डरको साँचो कारण समस्या हो। जीवनमा जति समस्याहरू आउँछन् त्यति नै डर बढ्दछ। त साथीहरू, अगाडि हामी थाहा पाउँछौँ डर कति प्रकारको हुन्छ, टाइप अफ फियर्स। साथीहरू, डर कुनै एक प्रकारका हुन्नन्, डरका अलग अलग प्रकार हुन्छन्। प्रत्येक मानिसमा आफ्नो आफ्नो भिन्न भिन्न प्रकारको डर हुन्छ, जस्तो उचाइको डर, अँध्यारोको डर, भविष्यको डर, परीक्षामा फेल हुनेको डर, कसैलाई गुमाउनेको डर, भिडको अगाडि उभिनेको डर, स्टेजमा बोल्नेको डर। त साथीहरू, के कारण हो जो हामीलाई डरको यति भय लाग्छ? अगाडि हामी जान्नेछौँ कि डरको के कारण हो, डर कुन कुन कारणले हुन सक्छ। नम्बर 1, हामीलाई फेल हुने डर हुन्छ यदि हामी परीक्षाको समय अध्ययन गर्दैनौँ। केही भन्नुभन्दा पहिला डराउँछौँ किनकि हामीलाई लाग्छ कि अगाडिको व्यक्तिले हाम्रो कुरालाई अस्वीकार गरिदिन्छ। नम्बर 3, अपमानको डरले मानिसहरूको अगाडि जानभन्दा डर लाग्छ। नम्बर 4, अफिसमा काम नगरेपछि मालिक र साहुको डर लाग्छ। त साथीहरू, यो थियो डरको कारणहरू। अगाडि हामी जान्छौँ कि डरले हाम्रो जीवनमा के प्रभाव डाल्छ। साथीहरू, डरले हाम्रो जीवनमा धेरै प्रभाव डाल्छ, जस्तो मानिसहरू डिप्रेसनमा जान सक्छन्, नकारात्मक सोचको कारण आत्मविश्वास गुमाउँछ। नम्बर 3, कहिले कहिले आत्महत्या गर्ने सोच पनि सुरु हुन्छ। नम्बर 4, जीवनमा अगाडि बढ्न सक्दैनौँ। नम्बर 5, डरको कारण हामी हाम्रो प्रतिभालाई मान्छेहरूको अगाडि ल्याउन सक्दैनौँ। र नम्बर 6, हामी भिडको एउटा हिस्सा बनिहाल्छौँ र हामी जीवनमा पछाडि हटिहाल्छौँ। साथीहरू, डर दुई कारणले हुन्छ। पहिलो कारण समस्या, मिन प्रब्लम, और सेकेन्ड हो अट्याचमेन्ट। पहिलो कारण समस्या, यदि जीवनमा समस्याहरू आउँछ, प्रब्लम्स आउँछ र हामीलाई त्यसको समाधान पाउँदैन तब मनमा डर बस्छ। त्यस समयमा हामीसँग दुईवटा बाटो मात्रै हुन्छ, या त हामी डराएर फिर्ता जान्छौँ या हामी त्यो समस्याको समाधान गरेर अगाडि बढ्छौँ। दोस्रो कारण अट्याचमेन्ट हो। यदि हामी कुनै व्यक्तिसँग या कुनै वस्तुसँग धेरै जोडिएका छौँ त हामीलाई त्यो वस्तु वा त्यो व्यक्तिलाई गुमाउनु डर हुन्छ। हामीलाई लाग्छ कि हामी यो बिना बाँच्न सक्दैनौँ। यदि हामीलाई यो डर हटाउन छ त हामीलाई लगाउ छोड्नुपर्छ। साथीहरू, हामीलाई एउटा कुरा बुझ्नुपर्छ कि यस संसारमा यस्तो कुनै दबाई बनेको छैन जसले मानिसको डर हटाउन सक्छ। हामीलाई आफ्नो डर आफै हटाउनु पर्छ। त्यसैले हामीले डरलाई जित्नका लागि आफूलाई डरभन्दा बलियो बनाउनु पर्छ। साथीहरू, हाम्रो अर्को पोइन्ट हो डरलाई हटाउने उपाय। मिन्स हामी यस्तो के काम गरौँ जसले हामी हाम्रो डरलाई आफूभन्दा टाढा गर्न सकौँ। पोइन्ट नम्बर 1, डरको कारण हटाउने हिम्मत गर्न थाल्नुहोस्। जब हामी डराउँछौँ यसको पछाडि के कारण हुन्छ जसको बारेमा सोच्दै हाम्रो दिमाग बिग्रिन्छ र हाम्रो मुटुको धड्कन जारी रहन्छ। प्रत्येक डरको केही कारण हुन्छ, त्यसलाई बुझ्नुहोस् र त्यसलाई हटाउने प्रयास गर्नुहोस्। पोइन्ट नम्बर 2, सधैँ सकारात्मक रहनुहोस्। यदि तपाईँ आफ्नो मनको डरलाई कसरी हटाउनेको बारेमा सोच्दै हुनुहुन्छ तब सबैभन्दा पहिले तपाईँ सकारात्मक हुन सिक्नुहोस्। हामी मानिसहरू प्रत्येक कुरालाई मात्र दुई तरिकाले सोच्छौँ, या त राम्रो हुनेछ या नराम्रो हुनेछ। तर केही मानिसहरू सधैँ नकारात्मक सोच्छन् जसको कारण उनीहरूमा नकारात्मक ऊर्जाको बास हुन्छ। सधैँ सकारात्मक सोच्नुहोस् र सकारात्मक सोच राख्नुहोस्। कसैलाई पनि नराम्रो लाग्दैन। यो सोच्नुहोस् कि मलाई जे पनि हुन्छ त्यो सकारात्मक हुन्छ र त्यो राम्रो नै हुन्छ। पोइन्ट नम्बर 3, डरको सामना गर्नका लागि प्रयास गर्नुहोस्। तपाईलाई जे पनि कुराको डर लाग्छ वा तपाईलाई जे पनि वस्तुसँग डर लाग्छ त्यो वस्तुसँग समय बिताउनेको कोसिस गर्नुहोस्। तपाईको आसपास कुनै वस्तु छ अथवा कुनै स्थान छ जहाँ जानसँग तपाई डराउनुहुन्छ, त्योसँग समय बिताउनु स्टार्ट गर्नुहोस्। कुनै समयपछि तपाई हेर्नुहुन्छ कि तपाई त्यो डरभन्दा बाहिर निस्कन थाल्नुभयो। पोइन्ट नम्बर 4, मृत्युको सत्य बुझ्नुहोस्। यो संसारमा धेरै मानिसद्वारा महसुस गरेको डर मृत्यु हो। केही मानिसहरू सबै कुरालाई मृत्युसँग जोड्छन् र डराउँछन्। जन्म दिनु र फिर्ता बोलाउनु भगवानको काम हो। जबसम्म उहाँले चाहनुहुन्न तबसम्म कसैले तपाईँको कपाल पनि बिगार्न सक्दैन। आजसम्म कोही पनि यहाँ स्थायी रूपमा बाँच्न सकेको छैन। जो पनि यहाँ आउनुभएको छ उहाँलाई एक न एक दिन वापस फिर्ता जानुपर्छ। पोइन्ट नम्बर 5, भविष्यको बारेमा धेरै सोच्नु हुँदैन। कुनै पनि व्यक्ति भविष्यको बारेमा धेरै चिन्तित छ बिस्तारै बिस्तारै त्यो व्यक्ति डरको नजिकै जाँदैछ। एउटा कुरा बुझ्नुहोस्, भगवानले जीवन दिनुभएको छ र हाम्रो भविष्य पनि उहाँको हातमा नै छ। भविष्यलाई धेरै सोच्दै सोच्दै आफ्नो वर्तमान नबिगार्नुहोस्। पोइन्ट नम्बर 6, नियमित योग गर्नुहोस्। योग तपाईको डर हटाउने सबैभन्दा राम्रो तरिका हो जुन तपाईले पछ्याउनुपर्छ। योगले कोषहरूलाई बलियो बनाउँछ र राम्रो हार्मोनको उत्पादन बढाउँछ जसले नकारात्मकताबाट छुटकारा पाउँछ। यदि नकारात्मकता आउन बन्द भयो तब त्यहाँ डरको कुनै स्थान छैन। पोइन्ट नम्बर 7, राम्रो साथी र सम्बन्ध बनाउनुहोस्। प्राय डरको समस्या ती मानिसहरूमा देखिन्छ जो एक्लै बस्छन्। नकारात्मक विचार उनी व्यक्तिहरूलाई धेरै आउँछ र उनीहरूलाई लाग्छ कि उनीहरूलाई समर्थन गर्ने कोही पनि छैन। यसको कारण उनीहरूमा डर बस्दछ। सकेसम्म धेरै सकारात्मक मानिसहरूसँग रहनुहोस्। यदि तपाईँ डरलाई हटाउन चाहनुहुन्छ तब कहिले पनि एक्लो हुनुहुन्न। हाम्रो अन्तिम बिन्दु हो पोइन्ट नम्बर 8, आफ्नो शक्तिमा भरोसा। डर कहिले पनि हामीभन्दा शक्तिशाली छैन। हामीलाई यो कुरा बुझ्नुपर्छ। तपाईलाई आफैमा यति धेरै विश्वास हुनुपर्दछ कि तपाई जुनसुकै समस्याको समाधान गर्न सक्षम हुनुहुन्छ। तपाई कमजोर हुनुहुन्न। डरले तपाईलाई केही हानि गर्न सक्दैन। त्यसैले डरलाई टाढा गर्नका लागि तपाईलाई आफैमा विश्वास गर्नुपर्छ। त साथीहरू, मलाई लाग्छ कि सायद म तपाईको डरलाई अलिकति कम गर्ने सक्षम भएँ होला। यदि तपाईलाई मेरो भिडियो मन पऱ्यो भए प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय नेपाल।